पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
उपाध्यक्षज्यू, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँ कपुरकोट गाउँपालिकाको उपाध्यक्ष कुनै न कुनै पार्टीबाट यहाँ आउनु भएको छ होला। धेरै इच्छाहरू, आकाङ्क्षाहरू छन् जनताका, एजेन्डाहरू पनि, प्रतिबद्धताहरू पनि राख्नु भएको थियो चुनावी माहौलमा होमिँदा। अहिले सबै पुरा गर्न सक्नु भएको छ कि छैन, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। सबैभन्दा पहिले त राप्ती दर्पण टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। चुनावमा सामेल भइसकेपछि र चुनाव जितेर जनताको सेवामा आइसकेपछि पक्कै पनि चुनावको बेला गरिएका एजेन्डाहरू, सामाजिक कर्ममा चाहिँ गरिएका एजेन्डाहरू हुन्छन् नै। कपुरकोट गाउँपालिकाको विकास र समृद्धिका लागि पक्कै पनि हामीले चुनावी मैदानमा प्रवेश गर्दै गर्दाखेरि विभिन्न एजेन्डाहरू जनताहरूको सामु चाहिँ प्रस्तुत गरेका थियौँ र हामी निर्वाचित भएको अहिले चाहिँ पुग्न पुग 2 वर्ष हुँदैछ। अब यो 2 वर्षसम्म कपुरकोट गाउँपालिकाको जनप्रतिनिधिको हिसाबले हामीले दिएका एजेन्डाहरू पुरा गर्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। केही एजेन्डाहरू पुरा भइसकेका छन् भने केही एजेन्डाहरू पुरा गर्नको लागि हामी अगाडि बढिरहेका छौँ।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले नीति, कार्यक्रम, बजेट पनि ल्याइसकेको अवस्था होला। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुहुन्छ तपाईँहरूले यो आर्थिक वर्षमा? कुन क्षेत्र अलिक पछि परेको मान्नु भएको छ सर?
खास गरी कपुरकोट गाउँपालिकाको विकास र समृद्धिका लागि हामीले एकीकृत कृषिको विकास, खरको छाना मुक्त घरको अभियान र कपुरकोट उज्यालो अभियानलाई चाहिँ हामीले मूलभूत एजेन्डाको रूपमा अगाडि सारेका थियौँ र चालु आर्थिक वर्षमा पनि हामीले 200 भन्दा बढी घरहरू खरको छाना मुक्त गरेर कर्कट पाताको छाना मुनि ल्याइसकेका छौँ। 12 करोड रुपियाँको एकीकृत टेन्डरद्वारा कपुरकोट गाउँपालिकाको सबै बस्तीहरूलाई उज्यालो बनाउने अभियान जारी छ र सम्भवतः असाढ मसान्तभन्दा अगाडि नै हामी चाहिँ त्यो कार्यमा सफलता प्राप्त गर्दैछौँ भने कपुरकोट गाउँपालिकाको कृषि उपज र यसको बजार विस्तारका लागि हामीले हिजोका दिनदेखि नै जुन कुरा गर्दै आइरहेका थियौँ, जुन कुरा भन्दै आइरहेका थियौँ, कपुरकोट गाउँपालिकाको उत्पादित तरकारीलाई चाहिँ ब्रान्ड बनाउने, कपुरकोट गाउँपालिकाको उत्पादनलाई चाहिँ देशका सबै सहरहरूमा र छिमेकी मुलुकहरूमा पठाउने गरी कपुरकोट गाउँपालिकाको तरकारीको गुणस्तर मेन्टेन गर्ने र कपुरकोट गाउँपालिकाको तरकारी सङ्कलन स्थलहरूको स्तर उन्नति गर्ने, कपुरकोट गाउँपालिकामा एकीकृत रूपमा चाहिँ चलिरहेको हाट बजारको व्यवस्थापन गर्ने र यसको स्तर उन्नति गर्ने, सिस्यान केन्द्र स्थापना गर्ने, कृषि एम्बुलेन्स खरिद गर्ने यावत प्रक्रियाहरू अगाडि बढिसकेको कारणले गर्दाखेरि सम्भवतः कपुरकोट गाउँपालिकाका जनता समक्ष हामीले गरेका यी तीनवटै बाचाहरू पुरा गर्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ।
सर, समन्वय सहकार्य सबै निकायसित कस्तो छ, साथ सहयोग कस्तो पाउनु भएको छ? धेरै राजनीतिक कर्मीहरूले साथ नदिँदा पनि, त्यसै गरेर सबै सरकारवाला निकायसित साथ नपाउँदा पनि काम गर्न धेरै अप्ठ्यारो भन्ने कुरा सुनिरहेका छौँ, के हो?
खास गरी चाहिँ कपुरकोट गाउँपालिकामा समन्वय र सहकार्यको अवस्था चाहिँ राम्रो छ। अहिलेसम्म राजनीतिक दलहरूले हामीलाई असहयोग गरिरहनु भएको छैन, सक्दो सहयोग भइरहेको छ र हामीहरू अध्यक्षज्यू र म फरक फरक राजनीतिक पृष्ठभूमिबाट कपुरकोट गाउँपालिकाका नागरिकहरूको सेवामा आएका छौँ। फरक फरक राजनीतिक पृष्ठभूमिबाट आए तापनि हाम्रो कोलाबोरेसन समझदारी अत्यन्त उच्च छ। यस हिसाबले गर्दाखेरि कपुरकोट गाउँपालिकाका नागरिकहरू फेरि कस्तो छ भने कपुरकोट गाउँपालिकामा क्रियाशील सबै राजनीतिक दलहरूको उपस्थिति चाहिँ कार्यपालिकामा छ। अब हजुरलाई यो बताउँदाखेरि मलाई खुसी लाग्छ, कपुरकोट गाउँपालिकामा क्रियाशील भएको राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी सबै चाहिँ सरकारमै भएको कारणले गर्दाखेरि कपुरकोट गाउँपालिका खास गरी चाहिँ प्रतिपक्षविहीन गाउँपालिका छ। सबै पार्टीहरूको उपस्थिति गाउँपालिकामा छ, सबै पार्टीहरूको उपस्थिति चाहिँ कार्यपालिकामा छ। यो हिसाबले गर्दाखेरि सहकार्य समन्वयको पाटो एकदमै राम्रो बनेको छ भने अध्यक्षज्यू चाहिँ गैर सरकारी संस्थाको पृष्ठभूमिबाट आउनुभएको कारणले गर्दाखेरि गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय पनि कपुरकोट गाउँपालिकामा अत्यन्त राम्रो भएको छ। म आफै कृषि पृष्ठभूमिबाट, शैक्षिक पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि यावत पाटोहरूमा चाहिँ सहकार्यको वातावरण चाहिँ राम्रो छ कपुरकोट गाउँपालिकामा।
अन्य कुरा हामी अब अध्यक्षज्यूसित गर्छौँ। उपाध्यक्षज्यू, छोटो मिठो जानकारी दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्न खोज्यौँ भने तपाईँहरूले प्राथमिकता कृषि क्षेत्रलाई बढी दिनुभएको छ। तपाईँहरूले हेर्नुपर्ने एउटा क्षेत्र मात्रै होइन, 22-23वटा क्षेत्रहरू रहेका छन्। यसरी एउटा क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू केही ओझेलमा पर्छन् भन्ने डर रहन्छ कि रहँदैन अध्यक्षज्यू, भनिदिनुहोस् न।
यस्तो हो, हामीले प्राथमिकतामा त स्वाभाविक रूपले रहन्छन् नै। एक नम्बर त कसैलाई पनि पार्नै पर्छ, त्यसकारण हामीले कृषि क्षेत्रलाई एक नम्बरमा प्राथमिकतामा राखेका छौँ, यो स्वाभाविक कुरा हो। किनकि कपुरकोट गाउँपालिकाको आम्दानीको मुख्य स्रोत भनेकै कृषि नै हो, बेमौसमी तरकारी खेती। त्यसमा नै पनि हामी त्यसलाई अलि हाई प्रायोरिटीमा राखेको हो। यसको मतलब यो होइन कि अन्य प्राथमिकतामा छैन नै भन्न खोजेको होइन, एक र दुईमा पनि समानान्तर प्राथमिकताहरू छन्। हामीले स्वास्थ्यमा त्यत्तिकै जोड दिएका छौँ, शिक्षामा त्यत्तिकै जोड दिएका छौँ, अन्य पछाडि आएर खानेपानीका कुराहरूमा भइदियो, अन्य के सामाजिक जागरणका कुराहरूमा भयो, त्यत्तिकै जोड दिएका छौँ। त्यसकारण हामीले कृषि क्षेत्रलाई पनि प्रायोरिटीमा राखेका छौँ भने अन्य क्षेत्रलाई पनि साथसाथमै लिएर चाहिँ जाँदैछौँ।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती के हुन् त र यो गाउँपालिकाको सम्भावनाका क्षेत्रहरू खास के रहेका छन्?
खास गरी गाउँपालिकाको सम्भावना भन्न बित्तिकै हामीले कृषि पर्यटनबाट नै जोड दिनुपर्छ भनेका छौँ हामीले, किनकि तरकारी खेतीकै माध्यमद्वारा यसलाई चाहिँ आय आर्जनमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने मान्यता छ। त्यसबाहेक चाहिँ यहाँ चाहिँ एउटा तराईको समथर भूभागदेखि 21 किलोमिटर माथि चढ्न बित्तिकै एउटा असाध्यै राम्रो हावापानी भएको क्षेत्र छ। यो पर्यटनकै हिसाबले पनि राम्रो बन्न सक्छ। हामी कहाँ चाहिँ प्रशस्त मात्रामा फुल्ने लाली गुराँसहरू भए, एकदम तरकारीका निमित्त अध्ययन अवलोकन गर्न आउने चाहिँ मान्छेहरू भए, त्यस्तै गरी हामी कहाँ चाहिँ वनस्पति कार्यालय छ, त्यसले चाहिँ धेरै खालको चाहिँ जानकारी दिन्छ। राष्ट्रिय अदुवाबाली अनुसन्धान केन्द्र यही ठाउँमा छ। यसले गर्दा पर्यटनको सम्भावना पनि एकातर्फ छ भने अर्कोतर्फ आम्दानीको कुरामा पनि तरकारी लगायतको हाम्रो चाहिँ फलफुल खेती भयो, जडीबुटी भयो, यसबाट पनि प्रशस्त सम्भावना देखिन्छ। तर पनि यी सबै कुराहरूलाई चाहिँ समाधान गर्नका निमित्त हामी बिचका थुप्रै चुनौतीहरू जरुर छन्। हामीसँग राजस्व सङ्कलनका आधारहरू हेर्नु भने असाध्यै न्यून छ, हाम्रो आन्तरिक राजस्व एकदमै कमी छ र हामी अहिले सङ्घ र प्रदेशको राजस्व बाँडफाँड प्लस सम्मानीकरणको बजेटलाई नै पर्खेर बस्नुपर्ने परिस्थिति चाहिँ बनेको छ। र यसरी आउँदै गर्दा पनि तोकिएको समयमा चाहिँ बजेट उपलब्धता हुन नसक्नु, राजस्व बाँडफाँडको पैसा, सम्मानीकरणको बजेट चाहिँ तोकिए बमोजिमको रकम चाहिँ पूर्ण रूपले चाहिँ प्राप्त हुन नसक्नु, यी थुप्रै जटिलताहरू छन्। र यी सबैका बावजुद पनि हामीले चाहिँ यसलाई कसरी आवश्यकतालाई प्राथमिकता गरेर जाने भन्ने कुराको सन्दर्भमा एउटा योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ।
सर, लक्षित वर्गलाई भनेर गरिब निमुखा दुखी पीडितहरूलाई भनेर गाउँपालिकाले त्यस्ता कार्यक्रमहरू ल्याएको छ कि छैन, विगतमा के भए र अब कसरी अगाडि बढ्दा भनेअनुसारको प्रगति, भनेअनुसारको उपलब्धिहरू हासिल गर्न सकिएला, के भन्नुभएको छ?
एकदमै हामी लक्षित वर्गलाई भनेर पनि कार्यक्रमहरू चाहिँ तय गरेका छौँ र हामीले लक्षित वर्ग कार्यक्रमलाई नै अगाडि बढाएर जस्तै महिलाहरूको क्षेत्रमा गरिने कार्यक्रमहरू के हुन् त भन्ने विषयमा चाहिँ एउटा योजना बनाएर अगाडि हिँडेका छौँ। बालबालिकाको क्षेत्रमा गरिने कार्यक्रमहरूलाई चाहिँ तय गरेका छौँ। त्यसै गरी हामी दलित र जनजातिहरूलाई चाहिँ फोकस गरेर कसरी जाने, अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ कसरी जाने भन्ने विषयमा एउटा योजना बनाएर त्यो अनुसार चाहिँ कार्यक्रमका साथ चाहिँ अगाडि बढेका छौँ। र अहिले हामीले हरेक क्षेत्रमा यसरी चाहिँ पछाडि परेका वर्गहरू जो छ नि उहाँहरूलाई मूलधारमा ल्याउनुपर्छ भनेर विभिन्न खालका क्रियाकलापहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ। र यो कार्यक्रमले अहिले हाम्रो यो कपुरकोट गाउँपालिकामा जुन चाहिँ पछाडि पारिएका जुन सीमान्तकृत वर्गका रूपमा चाहिँ चिनिएको व्यक्तिहरू छ नि त्यसलाई मूलधारमा ल्याउनका निमित्त चाहिँ एकदमै प्रयास गरिएको छ।
कृषिलाई तपाईँहरूले प्राथमिकतामा राख्नु भएको छ, कृषकहरूलाई किसानहरूलाई भनेर तालिमका कुराहरू, अनुदानका कुराहरू के कति वितरण गर्नु भएको छ त सर?
यसो छ, हामीले के छ भन्दा अनुदानलाई चाहिँ धेरै जोड दिएका छौँ। हामीले उत्पादनमा आधारित अनुदानका कुराहरूलाई चाहिँ जोड दिएका छौँ। हामीले गरेको नयाँ अभ्यास, अर्को तरकारीमा न्यूनतम समर्थन मूल्य चाहिँ लागू गरेका छौँ। त्यसै गरी हामीले चाहिँ कृषि एम्बुलेन्सको चाहिँ उहाँहरूलाई चाहिँ सेवा प्रवाहमा चाहिँ जोड दिएका छौँ। त्यसै गरी बजारलाई व्यवस्थित गर्ने कुरामा र यहाँको चाहिँ तरकारीलाई चाहिँ ब्रान्डिङ गर्ने कुरामा चाहिँ जोड दिएका छौँ। हामी चाहिँ सानातिना चाहिँ बिउका प्याकेटहरू बाँड्ने, दुई चारवटा चाहिँ विषादी बाँड्ने पक्षमा चाहिँ हामी छैनौँ, किनभने त्यो अनुदान त्यसरी दिँदा चाहिँ त्यसले चाहिँ प्रभावकारिता पनि हुँदैन। आवश्यकताका आधारमा चाहिँ प्रदान गर्ने, उहाँहरूको चाहिँ खास गरी चाहिँ उहाँहरूलाई चाहिँ उत्पादनमा चाहिँ प्रेरणा दिने, उत्पादित वस्तुलाई चाहिँ बजारीकरण गर्नमा चाहिँ हामीले जोड दिएछौँ भने त्यसले चाहिँ महत्त्व राख्छ भन्ने कुराप्रति हामी चाहिँ सचेत छौँ।
सर, सुशासन कायमका लागि यस गाउँपालिकामा के गरिएको छ? अहिले जनताको गुनासो के छ भने स्थानीय सरकार भनेको धेरै भ्रष्टाचारी भयो अथवा भ्रष्टाचार बढी हुन्छ, त्यहाँ अनियमितता, आर्थिक चलखेल, लेनदेनका कुरा हुन्छन्, जसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन, जति सेवा सुविधा जनताले पाउनु पर्ने हो पाइरहेका छैनन् भन्ने कुराहरू के भन्नुहुन्छ?
सुशासनको सन्दर्भमा हामीहरूको चुनावी एजेन्डा नै सुशासनयुक्त गाउँपालिका बनाउने भन्ने नै थियो। हामीले त्यसलाई चाहिँ मूल उद्घोषका साथ हिँडेका थियौँ र अहिले कपुरकोट गाउँपालिकामा चाहिँ सुशासन स्थापित छ भन्ने कुराको सन्दर्भमा जो कोहीको नजरबाट पनि चुकेको छैन र अहिले हामीले त्यो खालको अभ्यास गर्दैछौँ र अगाडि बढेका छौँ। यहाँलाई मैले स्मरण गराउँ, हामीसँग थुप्रै इन्डिकेटरहरू छन् सुशासनका पनि। त्यसै मध्येमा तपाईँको चाहिँ यो के अरे यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्ने चाहिँ एउटा कार्य सम्पादन मूल्याङ्कन अन्तर्गतमा जो आर्थिक वित्तीय सुशासनका कुराहरू लिएका छन् नि, यो हेर्नुहुन्छ भने हामी नेपालमा चाहिँ तेस्रो पोजिसनमा छौँ अहिले पनि र कर्णाली प्रदेशमा प्रथम हो। त्यसै गरी चाहिँ लिजामा हेर्नुहुन्छ भने हामी चाहिँ सल्यान जिल्लामा प्रथम हो र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कन हेर्नुहुन्छ हामी जिल्लामा प्रथम हो र हामीले थुप्रै कुराहरूमा चाहिँ यो ढङ्गले इन्डिकेटरहरू चाहिँ मिट गर्दै गएका छौँ। र हामीले यहाँको चाहिँ व्यवस्थापकीय पक्षलाई हेर्नुहोस्, चाहे त्यो योजना कार्यान्वयनको सन्दर्भमा हेर्नुहोस्, चाहे त्यो कर्मचारी भर्नाको सन्दर्भमा हेर्नुहोस्, चाहे त्यो चाहिँ कार्य विभाजनको सन्दर्भमा हेर्नुहोस्, हामीले सुशासनमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छौँ। म तपाईँलाई एउटा स्मरण गराउँ, हामीले योजना फर्चोटको सन्दर्भमा गरेको एउटा जो गतिविधि छ, कार्य छ, यो भनेको नेपालमै हामी पहिलो जस्तो लाग्छ हामीलाई। जस्तै कि हामीले योजनाको फर्चोट गर्ने सन्दर्भमा के नीति अपनाएका छौँ भन्दा योजना सम्पन्न भइसके पछाडि सर्वप्रथम त टोल विकास समितिबाट योजनाको अनुगमन भएको सिफारिस आउनुपर्छ, त्यस पछाडि वाडाले सिफारिस गर्छ र अनि पछाडि पालिका स्तरको अनुगमन समितिले अनुगमन गरिसके पश्चात पनि हामीले भुक्तानी दिनु पूर्व योजनामा चाहिँ तोकिए बमोजिमको काम भएको छ कि छैन, गुणस्तरीयता कायम भएको छ कि छैन, बजेटको जति हामीले लगानी गरेको त्यो अनुसारको उपलब्धि भएको छ कि छैन आदि इत्यादि विषयलाई समेटेर यो काम चाहिँ सन्तोषजनक छ कि छैन त भन्ने कुराको सन्दर्भमा चाहिँ आम पब्लिकबाट चाहिँ गुनासो आओस्, उजुरी आओस् भनेर सार्वजनिक सूचना जारी गर्ने गरेका छौँ, जो कि 7 दिन सूचना जारी गर्छौँ। र त्यो अवधिभित्र यदि कसैले चाहिँ उजुरी हाल्यो छ भने त्यसलाई पुनर्मूल्याङ्कन गर्नका निमित्त तेस्रो पार्टीलाई चाहिँ जिम्मा दिने गर्छौँ। भनेपछि हामीले यो ढङ्गले चाहिँ अगाडि बढेका छौँ।
भनेपछि अनुगमन नियमन राम्रो तरिकाले अगाडि बढेको छ भन्न खोज्नुभयो।
एकदमै छ, यसमा हामी ढुक्क छौँ।
तपाईँहरूले काम उपभोक्ता समिति मार्फत गर्नुहुन्छ अथवा टोल विकास संस्था मार्फत, निर्माण व्यवसाय मार्फत कसरी गराइरहेको अवस्था हो?
यस्तो छ, यसको काम गर्ने कार्यविधिमा दुईवटा तरिका छ। एउटा भनेको चाहिँ उपभोक्ता समिति मार्फत जाने प्रक्रिया छ, प्रावधान छ, कानुनी प्रावधानभन्दा हामी बाहिर छैनौँ। अर्को भनेको टेन्डर प्रक्रियाद्वारा, जुन चाहिँ हामी टेन्डर प्रक्रियाद्वारा जान्छौँ ती योजनाहरूमा चाहिँ हामी खुल्ला रूपले चाहिँ इबिडिङ प्रोसेसबाट जाने गरेका छौँ। भने जुन चाहिँ सानातिना कामहरू चाहिँ टोल विकास समिति मार्फत के अरे उपभोक्ता समिति मार्फत जान्छन् ती कामहरूलाई चाहिँ उपभोक्ता समिति गठन गरेर ती उपभोक्ता समिति मार्फत नै काम गरेका छौँ र हामीले जति सक्यो उपभोक्ता समिति मार्फत गरिने कामहरूलाई चाहिँ न्यून गर्नुपर्छ भनेका छौँ र त्यो गर्नका निमित्त साना योजनाहरूलाई पनि हामीले एकीकृत रूपमा चाहिँ मर्ज गरेर एउटा ठुलो योजना बनाएर चाहिँ टेन्डर गर्ने प्रयास चाहिँ गरेका छौँ र त्यो सुचारू गरेका छौँ।
सर, तपाईँहरू जनप्रतिनिधि, जनताबाट चुनेर आउनुभएका, एकातिर कर्मचारी पनि रहेका छन् गाउँपालिकामा, कर्मचारी तन्त्र पनि एकतिर रहेको, यो मिसअन्डरस्ट्यान्डिङ बढी छ भन्ने कुरा पनि हामीले कता कता सुन्यौँ होइन, हाम्रो गाउँपालिकामा के छ?
एकदम होइन, यो चाहिँ कर्मचारी र जनप्रतिनिधि बिचमा भएको राम्रो समन्वय सम्बन्धकै कारणले हामीले चाहिँ जिल्ला प्रदेशमा चाहिँ उत्कृष्ट कायम गरेका हौँ। र हामीलाई थाहा छ कि हरेकका आफ्नो टिओआर छन्, टिओआरभन्दा बाहिर कोही पनि जान मिल्दैन। कर्मचारीको आफ्नै टिओआर छ, जनप्रतिनिधिको आफ्नै टिओआर छ। त्यसकारण हामीले चाहिँ आफ्नो जिम्मेवारी के हो, आफूले पुरा गर्नुपर्ने दायित्व के हो भन्ने प्रति सचेत रहने हो भने यतामा असमझदारी कायम हुने मैले कुरै देख्दैन। जहाँ पारदर्शिता हुन्छ, जहाँ चाहिँ काम गर्ने बेलामा चाहिँ सुशासनका निमित्त चाहिँ एडभोकेसी गरेको हुन्छ, त्यो ठाउँमा विवादको विषय चाहिँ रहँदैन र हामी त्योबाट सचेत।
सर, तपाईँ कुनै पार्टीबाट यसरी आउनु भएको छ होइन, आफ्ना निकटकालाई मात्रै प्राथमिकता दिने, आफ्ना अब व्यक्तिगत होस् अथवा सङ्घ संस्थाहरूलाई मात्रै काम दिने जस्ता कुराहरू पनि कता कता हामीले सुन्छौँ होइन, त्यस्तो केही रहन्छ?
एकदमै जनप्रतिनिधि हो, पार्टीको होइन। यो कुराप्रति पहिले सचेत रहनुपर्छ। पार्टीको नेता हुँदासम्म चाहिँ पार्टीको रहन्छ, जब चाहिँ आम पब्लिकले चाहिँ भोट हालेर जनप्रतिनिधिमा आइसकेपछि पार्टी विशेषको चाहिँ गनिँदैन, त्यो आम पब्लिकको साझा व्यक्तित्व बन्नपर्छ। हामी त्यो प्रति चाहिँ त्यही ढङ्गले चाहिँ आफ्ना गतिविधि चलाएका छौँ र हिजोका दिनमा कुनै पार्टी विशेषबाट चाहिँ चुनाव चिन्ह लिएर चाहिँ चुनावमा उठियो होला, आइयो।
भनेपछि तपाईँलाई गुनासाहरू बेला बखतमा आउँछन् जनताको होइन, कस्ता गुनासाहरू आइरहेका छन् र मागहरू के के रहेका छन् जनताको?
जनगुनासोहरू आउने भनेका विभिन्न प्लेटफर्महरू हुन्छन्। एउटा भनेको हाम्रो चाहिँ गुनासो सुनवाई संयन्त्र छ, त्यसमा आउनु पर्यो। अर्को कुरा हामीको सार्वजनिक सुनवाई हुन्छ, त्यसमा आउनु पर्यो। अर्को कुरा वार्षिक समीक्षा हुन्छ, त्यसमा आउनु पर्यो। अर्को कुरा भनेको भेटघाटकै क्रममा पनि आउने कुराहरू चाहिँ रहन्छ। म तपाईँलाई स्मरण गराउँ, हामीले चाहिँ गरेका सार्वजनिक सुनवाईहरूमा हामीले गाउँपालिकाले गरेको यो नराम्रो काम हो, यो सुधार्नुपर्छ भन्ने कुरामा चाहिँ एउटा पनि आएको छैन। अहिले हामीले यो ढङ्गले चाहिँ अगाडि बढेका छौँ र हाम्रा हरेक समीक्षाहरूमा चाहिँ गाउँपालिकाले गरेका कामहरूप्रति चाहिँ ठिक छ, अझ यो ढङ्गले जाँदा चाहिँ बेटर होला भन्ने आएको छ।
तर सर, दूरदराजका गाउँपालिका होइन, नगरपालिका म अलि भ्रष्टाचार बढी हुन्छ, अनियमितता बढी हुन्छ भन्ने कुरा पनि छ नि सर, चलखेल गर्न अलि सजिलो हुन्छ भन्ने कुराहरू पहाडी हिमाली जिल्लाहरूमा तपाईँलाई थाहा छ त्यो कुरा होइन, के भन्नुहुन्छ?
एकदम एकदम। यसका लागि त तपाईँले के छ भन्दा भ्रष्टाचारको कुराको जोड्नुभएछ भने त भ्रष्टाचार कसले कति गर्यो, कतिवटा अख्तियारमा उजुरी परे र त्यसबाट कति चाहिँ सजाय पाए भन्ने कुराको त्यो अख्तियारको फाइलहरू चाहिँ खोजीनीति गरियो छ भने त्यहाँबाट प्रष्ट थाहा हुन्छ कि कपुरकोट गाउँपालिका कस्तो रहेछ भन्ने कुराको सन्दर्भमा। र अहिले हामीले गरेका कामहरूप्रति चाहिँ कुनै पनि त्यस्तो गुनासो आएको छैन र अहिले अख्तियारले आएर फाइल पल्टाएर यो चाहिँ तपाईँले गलत गर्नुभएको रहेछ भनेको रेकर्ड चाहिँ छैन।
सर, वित्तीय र भौतिक प्रगति धेरै हासिल गर्नु भनेको यो विकास हुनु हो, के मान्नु भएको छ हजुरले?
वित्तीय प्रगति र भौतिक प्रगति पनि विकासको एउटा इन्डिकेटर हो, तर त्योभन्दा सामाजिक रूपले चाहिँ कति परिवर्तन आयो त भन्ने कुरा महत्त्वपूर्ण कुरा चाहिँ ठहर्छ।
मात्रै हो अथवा
त्यसैले हामीले अहिले के गरेका छौँ भन्दा भौतिक प्रगति एउटा पाटोमा होला, अर्को कुरा सामाजिक प्रगतिलाई चाहिँ जोड दिनुपर्छ भनेर कपुरकोट जागरण अभियान चाहिँ चलाएका छौँ। त्यस अन्तर्गत हामी चाहिँ शैक्षिक जागरणका कुरा लिएका छौँ, सामाजिक जागरणका कुरा लिएका छौँ, सांस्कृतिक जागरणका कुराहरू लिएका छौँ, वित्तीय जागरणका कुराहरू लिएका छौँ। यी सबै कुराहरूलाई चाहिँ सँगसँगै जोडेर गएका छौँ।
सर युवाहरू यसरी विदेश पलायन भइरहेका छन् तपाईँलाई थाहा छ, तिनलाई रोक्नको लागि पनि केही कार्यक्रमहरू रहन्छ होला नि त गाउँपालिकाबाट?
एकदम एकदम। के छ भन्दा विदेश पलायन हुने युवालाई रोक्नका निमित्त रोजगारी सिर्जना गर्ने नै हो महत्त्वपूर्ण कुरा त, यहाँ बस्ने वातावरण गर्ने कुरा हो। यसप्रति चाहिँ हामी चाहिँ एकदम क्रियाशील चाहिँ छौँ र कोसिस चाहिँ गरेका छौँ, तर तितो यथार्थ हामी बिचमा लुक्न सक्दैन, किनकि यहाँ रोजगारीमा संलग्न हुँदै गर्दा उसले पाउनुपर्ने सेवा सुविधा र विदेशमा जाँदै गर्दा उसले प्राप्त गर्ने चाहिँ जो सेवा सुविधा छ नि त्यो आकाश पतालको फरक छ। त्यसले गर्दा मान्छेहरू चाहिँ पलायन भएका छन्। यहाँलाई चाहिँ थाहै छ कि यहाँ चाहिँ अधिकृत लेभलको मान्छेहरू चाहिँ राजीनामा दिएर विदेश गएको छ, किन गयो? यहाँ चाहिँ मावि लेभलको टिचर चाहिँ राजीनामा दिएर विदेश गएको छ, किन गयो? यी कुराहरू त हामीले सोच्नै पर्छ। यो चाहिँ समस्या चाहिँ छ, तर विदेश जाने कुराहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ भनेर दावा गर्दैनौँ, तर हामीले प्रयास गरेका छौँ र यही रोजगारीको सिर्जना गर्ने चाहिँ कोसिस गरेका छौँ।
सर, तपाईँको निर्देशन आफ्ना मातहतका कर्मचारी जनप्रतिनिधिलाई खास के हो त?
खास गरी मेरो जनप्रतिनिधि र कर्मचारी साथीहरूलाई निर्देशन के हो भन्दा तपाईँहरूले काम गर्ने बेलामा असाध्यै पारदर्शी ढङ्गबाट काम गर्नुहोस्। तपाईँहरू जनप्रतिनिधिका सन्दर्भमा तपाईँहरू हिजोका दिनमा पार्टी विशेषबाट चाहिँ सिलेक्सन भएर आउनु भएको होला, तर अब तपाईँ पार्टीको मात्रै नेता होइन, तपाईँ आम पब्लिकको नेताहरू, तपाईँले आम पब्लिकको भावनालाई बुझेर जानुहोस् भन्ने खालको निर्देशन दिन्छु मैले। त्यहाँनिर चाहिँ पार्टी विशेषमा चाहिँ पूर्वाग्रही भएर नजानुहोस् भन्ने कामहरू गर्छु भने कर्मचारीहरूको सन्दर्भमा हाम्रो नेपाल सरकारले नीतिहरू बनाइदिएको छ, काम गर्ने कार्यविधिहरू बनाएको छ, कार्यविधिभन्दा बाहिर गएर काम नगर्नुहोस्।
ऐन नियमको परिधिभित्र रहेर काम गर्नुहोस् र जनप्रतिनिधिहरू र हाम्रा गाउँ सभाहरूले पास गरेका जति पनि चाहिँ कार्यक्रमहरू छन् ती कार्यक्रमको परिधिभित्र रहेर चाहिँ काम गर्नुहोस् र काम गर्ने बेलामा जनताप्रति अलि बढी उत्तरदायी भएर जनताहरूलाई चाहिँ के अरे यो अफिसमा कार्यालयमा आउँदै गर्दा म त साँच्चीकै आफ्नै कार्यालयमा गएको छु भन्ने खालको अनुभूति होस्, त्यो खालको व्यवहार प्रदर्शन गर्नुहोस् भनेर चाहिँ मैले सल्लाह दिने।
अन्तमा अध्यक्षज्यू यो भनिदिनुहोस्, भावी सोच योजना यो गाउँपालिकाको के रहेको छ, कसरी अगाडि बढ्दा भनेअनुसारको प्रगति उपलब्धि हासिल गर्न सकिएला र समृद्ध गाउँपालिका नमुना गाउँपालिका बनाउनको लागि के गर्नुपर्छ?
खास गरी कपुरकोट गाउँपालिकालाई चाहिँ समृद्ध बनाउनका लागि चाहिँ हामीले थुप्रै योजनाहरू चाहिँ बनाएका छौँ। एउटा कृषिको माध्यमद्वारा यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने पाटोमा हामी जोड दिएका छौँ। अर्को कुरा चाहिँ हामीले चाहिँ यो पर्यटनलाई चाहिँ जोड दिनुपर्छ भनेका छौँ र हामीभित्र भएको चाहिँ यहाँको चाहिँ स्थानीय कला संस्कृति, यहाँको चाहिँ सम्पदाहरू असाध्यै मनमोहक छन्, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेका छौँ र यी पाटोहरूलाई विशेष रूपले फोकस गरेर जानुपर्छ। त्यसबाहेक चाहिँ पूर्वाधार निर्माणका कुराहरू र यहाँको चाहिँ अन्य संरचना निर्माणको कुरा त छँदैछ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद।
यसका लागि यहाँहरूलाई पनि धन्यवाद।